यो भिडियो इन्टरटेनमेन्टको लागि मात्र बनाएको हो। कसैको भावनासँग ठेस पुग्न गएमा माफी चाहन्छु।
जहिले गर्लफ्रेन्डको किचकिच सुनिरहनु भन्दा बरु सिङ्गल लाइफ नै रक यार।
भन्ने मात्र हो सिङ्गल लाइफ is rock. अरूको कपाल हेर्दा कम त मन भटभटी पोल्छ यार।
अनि मैले म्यासेज गर्दा चाहिँ किन भाउ खाइरह त?
भाउ खायो रे।
अनि भाउ नखायो भए मसँग किन नबोल्या त?
लभ पर्छ भनेर हो के म कसैसँग नबोलेको, बुझ्यौ?
म बुझेँ। अनि अहिलेसम्म सिङ्गल बस्नुको कारण?
तिमीसँग लभ पर्छ कि भनेर अहिलेसम्म म सिङ्गल बसेको बेबी।
हो र? त्यसो भए गरौँ न त हामी दुईजना लभ।
बरु रिल्स हेरेर टाइम वेस्ट गर्छु, तर यो रिलेसनसिपमा बसेर आफ्नो फिलिङ्स चाहिँ वेस्ट गर्दिनँ म।
ल ठिकै छ, त्यसो भए म अरू केटीसँग बोल्न जान्छु।
दुनियाँ केटीसँग बोल्नुभन्दा मसँग बोल न, के थाहा तिम्रो लभ पर्छ कि।
अनि तिमी आफै आफ्नो फिलिङ्सको वेस्ट गर्दिनँ भने होइन?
अनि भन बेबी।
हजुर।
आफै मेसेज गर्छौ कि घरमै आएर झापड हानम?
ल ल, म आफै गर्छु, तिमी नै गर भन्छौ भने। तर अहिले चाहिँ मेरो मुटुमा ठाउँ छैन नि।
मुटुमा ठाउँ छैन भने फोक्सोतिर लगेर भए पनि एडजस्ट गर।
फोक्सोमा राख्यो भने मलाई सास फेर्न गाह्रो हुन्छ, दुधे आन्द्रातिर लगेर राखौँला नि।
अलि मान्छे चिनेर मजाक गर्ने गर, फेरि गालासाला रन्काइदिन नपरोस्।
सरी ल, त्यसो भए म गएको तिम्रो लाइफबाट।
जिन्दगीमा तिमी हुनै पर्छ मलाई।
ओके बेबी, म तिमीलाई रानी बनाएर राखौँला।
राजा नभएको देशमा रानी बनाएर राख्छु भन्दै गफ नदिउ न यार। कति मेसेज गर्छौ, कहिलेकाहीँ त कल पनि गर, यसो रोमान्टिक कुरा गरौँ।
हस् बेबी, अब म कल गर्छु, रोमान्टिक कुरा गरौँला हामी। ल।
डेटिङ जाम।
अँ जाम बेबी, तर डेटिङ चाहिँ कहाँ लग्ने हो, जापान कि अमेरिका?
जापान र अमेरिका त त्यस्तै हो, तर इन्डिया चाहिँ लग्न सक्छु।
ए हस्, इन्डिया भयो भने जाम बेबी ल।
बेबी बेबी रे, बच्चा बच्ची खेलाउनु पर्ने उमेरमा बेबी भन्दै बस।
अँ खेलायो बेबी, तिमी आफै त सानो बेबी जस्तो छौ।
बरु इन्डिया र पाकिस्तानको कुरा मिल्ला, तर उसको र मेरो कुरा मिल्दैन यार।
मिल्छ बेबी मिल्छ, किन नमिल्नु हाम्रो कुरा। बरु आज राति नै बनाउला हामी बेबी, तर एउटा चुप्पा चाहिँ देऊ न बेबी प्लिज।
चुप्पा।
Thank you so much अर्का बेबी।
अरूको गर्लफ्रेन्ड अरूको गर्लफ्रेन्ड नभन न यार। होइन, यो अरू भन्ने चाहिँ को रहेछ?
म आफै हो क्या बेबी, बरु I love you भन न।
I love you.
I love you too.
म हुँदा हुँदै अरू केटीहरूको पोस्टमा लाइक कमेन्ट गर्ने मान्छेको चोखो माया पनि चाहिएको छैन मलाई।
ल ल, चाहिँदैन भने बोल्दिनँ अब।
मेसेज गर्ने भए गर, नत्र अर्को बिहा पट्टाउन गइदिन्छु म।
हुन्छ बेबी हुन्छ, म आफै म्यासेज गर्छु।
मगर्नी बुहारी घरमा आउनु भनेको लक्ष्मी आउनु हो।
ए बेबी, भनेपछि मगर्नी बिहे गरेपछि त घरमा पैसाको कहिले पनि खाँचै हुन्न होला है।
अलि मान्छे चिनेर मजाक गर्ने गर, फेरि गालासाला रन्काइदिन नपरोस्।
Sorry baby, sorry sorry sorry.
अनुहार भने माया लाग्दो, बेहोरा हेर्दा झुन्डाएर सिस्नो पानीले हान्ने जस्तो।
तेरो चाहिँ चाकमै हान्नु नपर्छ सिस्नो पानीले, म जस्तो लोयल बिएफलाई यस्तो भन्न त यार।
जसको दुई तिनवटा गर्लफ्रेन्ड उसैले लोयलको कुरा गर्दो रहेछ। सुहाइन जाठा।
तेरो पनि तिन चारवटा बिएफ छ त जाँठी।
म जस्तो सोझो मान्छेलाई यसको त तिन चारवटा बोयफ्रेन्ड छ नभनिदेऊ न।
अनि मैले एसएमएस गर्दा चाहिँ किन भाउ खाइरह त?
म 9 बजी सुत्ने मान्छेलाई 10 बजी मेसेज गरेर भाउ खायो नभन्न यार।
अनि रातभर अनलाइन बस्नुको कारण?
सबसँग मस्केर बोलेको।
मैले चाहिँ 9 बजी सुत्यो भन्ने अनि दुनियाँसँग मस्किने थुक्क।
मलाई रातभरि अनलाइन देखेको।
थुक्क धोकेबाज।
मेरो साथीहरू त सबै धोकेबाज छन् भनेपछि अनि म हुन सक्दैन त?
ए तँ जस्तोसँग रिलेसनमै बस्नु छैन मलाई पनि।
मेरो लागि पैसा र रिलेसनसिप भन्ने चिज त एउटै हो, एकछिन पनि टिक्न नसक्ने।
व्यवहार पनि त राम्रो हुनु पर्यो नि नानी।
मरिहत्ते गरेर माया गर्नु मेरो गल्ती थियो या मलाई झुटो मायाको आशमा राखेर अरू कसैको हात थाम्नु तिम्रो गल्ती? माया।
मैले थामेँ कि अरूको हात तैँले थामे हो?
ब्रेकअप।
ब्रेकअप भने ब्रेकअप, मलाई नि के।
भन्न त नमिल्ने हो, तर मलाई चाहिँ उसको लास्टै माया लाग्छ यार।
मेरो माया त्यति नै लाग्थ्यो भने दुनियाँसँग किन मस्कियो त तँ?
इग्नोर गर्यो भने त पाप लाग्छ रे, त्यसैले।
तेरो म बाहेक अरू कोही छ कि छैन भन्न त अनि त्यसो भए।
बोयफ्रेन्ड छ भन्न त हुन्थ्यो, फेरि एउटाको नाम लिँदा अर्को रिसाउँछन्, त्यसैले छैन भनिदिन्छु यार।
अब त यसलाई एसएमएस पनि गर्दिनँ।
बोयफ्रेन्ड दाजु, के हो पारा? आजभोलि एसएमएसको रिप्लाई अलि ढिलो आउँदैछ नि, फेरि शरीरको 206वटा हड्डीको किमा बनाइदिन नपरोस् नि।
किमा मेरो हड्डीको बन्छ कि तेरो हड्डीको बन्छ? पहिला आइज न यता।
खुसी के हो त्यो तिमीलाई छोडेपछि बल्ल थाहा भयो यार।
कसले छोड भनेको थियो त अनि?
उसले माया नगरे पनि मैले त मुटु फुट्ने गरी माया गर्छु के।
इस गरिस् तैँले माया ज्याठी कति।
तिम्रो गर्लफ्रेन्ड सुतेपछि मेसेज गर ल बेबी।
मेरो गर्लफ्रेन्ड नै तिमी नै हो त, को सुतेपछि म्यासेज गर्ने हो फेरि?
कति भाउ खान्छौ यार, बरु जाऊ एक थाल भात खाऊ।
भात होइन बेबी, म त अर्कै पो खाने हौ।
तू समझा? हाँ।
मलाई मेसेज नगर्ने भए किन अनलाइन आएको?
आफू जिउँदो छु भनेर साबित गर्नलाई।
माया गर्छ होला भनेर सोचेको थिएँ, उसले त मजाक पो गरिरहेको रहेछ। छ्या।
बल्ल थाहा पाइस् के हुँदो रहेछ परिणाम भनेर। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर भिडियोहरूलाई सेयर गर भने क्या, बुझिस् नि? बुझी बुझ। बल्ल थाहा पाइस् के हुँदो रहेछ परिणाम भनेर। त्यही भएर ल पछि।